विगतका समयमा दलहरूले आम सभा एवं चुनावी सभा गर्ने गरेको भनिए पनि यसपटक प्रत्यक्ष सर्वसाधारणकोमा नै पुगेर मत माग्न थालेका छन्। किसानहरू मुख्य बालीको रूपमा रहेको धान भित्राउन खेतमा व्यस्त भएको समयमा दलहरू त्यहीँ पुगेर काममा सहयोग गर्दै मत माग्न थालेका छन्। उम्मेद्वारहरू किसानको धान काट्ने, दाइँ हाल्ने, कोदो कुट्ने लगायतका घरायसी काममा सहयोग गर्न थालेका छन्। खेतबारीमा नै उम्मेद्वार पुग्न थालेपछि सर्वसाधारण खुसी भएका छन्।
उम्मेद्वारहरू घर घरमै आएर गाउँमा सँगै काम गर्दै भोट माग्दै गर्नुभएको छ। खुसी पनि लागेको छ। अलि फरक तरिकाले उहाँहरू भोट माग्दै आउनुभएको छ।
किसानलाई बाली भित्र्याउन र हामीलाई मत माग्न भ्याइ नभ्याइ भएको हुँदा प्रत्यक्ष काममा सहयोग गर्दै मत माग्न थालेको उम्मेद्वारहरूको भनाइ छ। प्रमुख राजनैतिक दलले घर दैलो अभियान गरी चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्। दलहरू प्रचार प्रसार गर्ने र मतदातालाई आफ्नो पक्षमा मत जुटाउन सदरमुकामदेखि ग्रामीण क्षेत्रका सर्वसाधारणकोमा व्यस्त हुने गरेका छन्।
एउटा महिलाहरूको उत्थानको लागि, महिलाहरूलाई अगाडि बढाउनको लागि र यहाँको सबै समस्याहरूको समाधानको लागि र एउटा बागलुङलाई एउटा समृद्ध बागलुङ गराउनको लागि। चुनाव जित्ने आधार के छ भने एक त हाम्रो एउटा पार्टी नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी, एउटा लोकतन्त्रमा आस्था र लोकतन्त्रको लागि नै लडेको पार्टी भएको हुनाले र त्यसले गर्दै गर्दा र म पनि फेरि यहाँको नै एउटा स्थानीय बासिन्दा।
कार्यकर्ताको पंक्तिमा ठूलो खालको उत्साह आएको छ। बागलुङको जनमत 62% भन्दा बढी वामपन्थीहरूको, यसलाई हामीले 70% पुर्याउने अभियानका साथ लागेका छौँ। अर्को कुरो, धेरै मतदाताले मलाई के भन्नुभएको छ भने अबको संसदमा नीति निर्माण गर्नका लागि अलिकति त्यो नीति निर्माणमा दखल राख्ने मान्छेहरू जानुपर्छ भन्ने पनि आम मतदाताहरूको भावना रहेको।
जिल्लामा नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा बीच वामपन्थी गठबन्धन गरी संयुक्त रूपमा र नेपाली काङ्ग्रेस लगायत अन्य दलले छुट्टा छुट्टै रूपमा उम्मेदवारी दिई चुनावमा होमिएका छन्। जिल्लामा क्रियाशील राजनैतिक पार्टी नेपाली काङ्ग्रेस, वाम गठबन्धन, नेकपा माले, नयाँ शक्ति नेपाल, संघीय समाजवादी, राप्रपा राष्ट्रवादी लगायतका दलबाट 27 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। राप्रपाले भने आफ्नो तर्फबाट उम्मेदवारी नदिई नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।